बेला साने कसेर हाँसी गयो भने उतापट्टि च्याती जान्छ फेरि टाँको लगाएको ठाउँमा। अनि हाम्रो बिरामी कुर्ने मान्छे हेर्ने है, डेप्सिने ठाउँ पायो कि म्याल्लै। छ्या, यो कपडा लगाएर निस्किने म। पाटन हस्पिटल यहीँ छ नि फेरि पाटनतिर। पाटन त पागलको हो नि त, अल्काबाट निस्क्यो अनि पाटनतिर पो घुसाइदिएला नि। अनुहार सब कस्तो भयो, सिस्रिक्कै भयो। Hello guys, hello, hello, welcome back again to new day new vlog from हस्पिटलको ओछ्यानबाट है त। सो आज चाहिँ 5 गते हो र आज सेकेन्ड डे, हस्पिटलमा second day and operation is done success है त, भइसक्यो सब। Now all good, सब ठिक छ है, I'm fine. अहिले चाहिँ आराम गरिरहेको छु चट्ट लाएर। अस्ति 2 गते आएको गाउँबाट चाहिँ अहिले चाहिँ काठमाडौँमा छु। हस्पिटलको नाम चाहिँ नभन मलाई है, अनि के कारणले आएको त्यो पनि नभन मलाई, के को अपरेसन गर्यो त्यो पनि नभन मलाई होइन। बास यति मात्रै भन्छु कि सब नर्मल छ अहिले, सब ठिक छ, अपरेसन सक्सेसफुल। अनि त्यही हो, त्यो कुराहरूले छोडिदिउँ होइन। अब हस्पिटलमा के के हुन्छ कसो हुन्छ त्यो कुराहरू। हाँच्ची गर्दा खोक्दा चाहिँ हल्का गाह्रो हुन्छ अपरेसन गरेको ठाउँमा, अनि बास त्यति हो, नत्र अरू सब ठिक छ। अब आज डे 2 हो, भयो भने 5 गते 6 गते चाहिँ जान्छ होला, डिस्चार्ज हुन्छ होला सायद। आज चाहिँ 5 गते। त्यही हो, भन्नु के छ र अब अल गुड, ठिक छ एकदम, फिट एन्ड फाइन। हिँडडुल गर्न चाहिँ अलिकति गाह्रो हुन्छ, अनि त्यही हो। ओके गाइज, अब भिडियो हेर्दै गर्नु होला है, हस्पिटलमा मैले के के गर्छु। अब बिरामी बिसन्चो भए पनि हाँस्नु चाहिँ छोड्नुहुन्न क्या फेरि क्या होइन। अनि त्यहाँबाट हस्पिटलमा मैले के के गर्छु कसो गर्छु त्यो चाहिँ हेर्दै जानु होला होइन। खोइ त सकि त गयो।
ल।
बेला साने। आहा। अरू खान मिल्दैन, के गर्नु, दाल सुप।
सुप त के साह्रो पातलो हो त अहिलेको त।
नि तर पनि त्यो भएको
खै बिहान खाएको त अलिक बाक्लै थियो।
आएको छैन, आउँछु। त्यही त, त्यहाँ अब उयो गर्नुपर्ने भयो नि त। त्यहाँ डिपोजिट गरेपछि मात्रै पैसाको लागि मैले यता उसलाई हालिदिनु भनेको छु सोभितलाई। सोभित आएपछि मात्रै हुन्छ पैसा। त्यो एउटा बिल, त्यो उसको बिल थियो कि ब्लड चेक, ब्लड दिएको बिल।
यहाँ बिरामी कुर्न बसेको मान्छेको हालत हेर्नु है कस्तो छ। बिरामी कुर्न आएको अरे, मस्त सुतेको सुते गर्छ, एनी टाइम सुतिरहेको छ। पल्टिने बित्तिकै निदाइहाल्छ फेरि। ए जहाँ पल्ट्यो भने फ्याट्टै निदाइहाल्ने। आफू फेरि यहाँ सुत्दा सुत्दा वाक्क लागिसक्यो। हेर्नु है, मस्त जहाँ पल्ट्यो नि सुत्दिने यार। कहिलेकाहीँ त यस्तो लाग्छ मम्मीले मलाई होइन, मैले उसलाई कुर्न आएको जस्तो लाग्छ कहिलेकाहीँ त। निद्रा नि भेरी मिठो लाग्छ अरे फेरि। ओहो, निद्रा नि दामी तरिकाको लाग्छ अरे। आफूलाई फेरि सुत्दा सुत्दा निद्रा नलागेर। सो आज चाहिँ डिस्चार्ज हुने दिन, यानि कि डे 3 हो। अनि 3 दिनपछि चाहिँ बल्ल खाना खान थालिरहेको छु मैले। अब मुखमा खाना पर्दैछ 3 दिनपछि। अझसम्म चाहिँ दाल र सुप मात्रै खाएर बसेको। अब आज डिस्चार्ज हुने दिनमा चाहिँ चट्ट भात पर्दैछ मुखमा।
होइन, त्यो यस्तो नि, त्यो अरू चिजमा रगत हुँदैन।
सो अहिले चाहिँ अब 12 बज्न लागिसक्यो। डिस्चार्ज गर्नलाई 2 घन्टा जति टाइम लाग्छ भनेर भन्नुभएको थियो। 10 बजीतिर डिस्चार्जको कुरा भएको थियो। अनि 2 घन्टा भनेपछि अब 12, लगभग अब 12:30 बजीभित्रमा डिस्चार्ज हुन्छ। ठिक छ, बसियो 3 दिन 2 रात बसियो हस्पिटलमा। जे होस् अपरेसन राम्रैसँग भयो, नर्मल नै भयो अपरेसन। प्रायःलाई अपरेसन गरेपछि बमिट गर्ने अनि अलि सन्चो नहुने, सुत्न नसक्ने, छटपटाउने त्यस्तो भएको थियो। तर मेरो चाहिँ एकदम नर्मल नै भयो, त्यस्तो केही पनि भएन। अपरेसन गरेको केही छिनपछि ठ्याक्कै आफै टोइलेट जान सक्ने, आएर सुत्न सक्ने, उठेर हिँड्न सक्ने भयो। त्यस्तो साह्रो त फ्याटफिट त होइन, जे होस् बिस्तारै बिस्तारै हिँडडुल गर्न सक्ने चाहिँ भयो भनौँ। ठिक छ, धेरै बल लगाउनु चाहिँ मिल्दैन, कसेर हाँसी गयो भने उतापट्टि च्याति जान्छ फेरि टाँको लगाएको ठाउँमा। अनि खोक्न मिल्दैन, हाच्छिउँ गर्न मिल्दैन, कसेर कराउन मिल्दैन, त्यही हो। जसेर करायो भने यता माथिबाट हाच्छी गऱ्यो भने तलबाट च्याति जान्छ फेरि।
यहाँ पुनमले, मनिष तैँले अनि मनिषा।
त्यस ठिकै भयो। 3 दिनको
सम्झिन्छु काठमाडौँमा भएकोहरूले गरेको
हस्पिटलको बसाइ त्यस्तो साह्रो गाह्रो साह्रो नि भएन।
त्यो पनि मान्छे हेरेर
कुरुवालाई त्यस्तो
कहाँ त्यो
दुःखै दिने सम्मान पनि भएन। डक्टर नर्सहरूलाई बोलाएको बोलाइ गर्ने, साह्रै गाह्रो साह्रो पर्ने त्यस्तो पनि भएन। राम्रै भयो, all is well,
म कसैको
all good. यसपालि चाहिँ नयाँ वर्षको स्टार्टिङमा नै यस्तो भयो। होप अबदेखि चाहिँ केही हुँदैन कि भन्ने आशा राख्दछु। हुँदैन होला पनि अब त। सुरुवातमै यस्तो भयो भनेपछि उस पनि काटिन्छ अरे भन्छ नि त, के अरे गला काटिन्छ भन्छ नि त, काट्यो होला सायद। अनि यहाँ चाहिँ एउटा फर्म दिएर गएको छ कि मलाई, हस्पिटलको सेवा सुविधाहरू कस्तो लाग्यो भनेर। ठिक छ, अहिले भरौँला, पहिला खाना खाऊँ। 3 दिनपछिको 3 दिनको भोक मेटाऊँ।
आएको थियो बेलुकातिर, त्यो शोभा यहीँ थियो नि त, शोभालाई अनि पुरानो यहाँनिर अब डिपोजिट गर्नु पऱ्यो नि त, डिपोजिट गर्दाखेरि पैसा पनि
यस टाँका चाहिँ कतिवटा लगाएको छ भने सातवटा
भयो भनेको थियो नि,
कि आठवटा लगाएको छ टाँका चाहिँ। अनि खासमा के भएको भन्ने कुरा चाहिँ अलिक पछि भनौँला, अलि रिकभर भएपछि, अब पछि पछिको भ्लगतिर भनौँला, फुल्ली रिकभर भइसकेपछि के।
त अब खर्च भए त हुन्छ, नभएको त बोकी पनि हिँड्छ।
आज बिहान चाहिँ ट्याक्क अघि 8, 9 बजीतिर, 9 बजीतिर घाउ साफ गऱ्यो। यस घाउ नर्मलै छ, सुकिरहेको छ, बिस्तारै ड्राई हुँदैछ, औषधिले काम गरिरहेछ, ठिक छ। केही दिन हस्पिटल बस्नु, के अरे हस्पिटल होइन कि केही दिन घरै बस्नुपर्ने हुन्छ, नत्र लमजुङ नै फर्क्यौँ कि भनेको होइन। फेरि गाडीमा अलि टाँकाहरू फुस्क्यो भने, ब्लिडिङहरू हुन थाल्यो भने झन् उस हुन्छ, गाह्रो साह्रो पर्छ भनेर एक दुई दिन काठमाडौँमै बसिन्छ। अनि त्यहाँदेखि ब्याक टु लमजुङ। लमजुङ गएपछि त्यहाँदेखि लोकल डाइटहरू खाइन्छ मजाले। त्यहाँदेखि त फेरि केटो नर्मल एकदम फिट एन्ड फाइन।
एउटा रुम भएर अर्को लगेर।
जुत्ता लाउ, जुत्ता लाउ न।
सक्यो। मजा आयो, सकियो। 3 दिनपछि मिठो तरिकाले खाइयो खाना।
लिएर
दाल र सुप खाँदा खाँदा वाक्क भइसकेको थियो।
हो
यस भात खाइयो मजाले। एक छाक छुटाउँदा त कस्तो हुन्छ, एक छाक दुई छाक छुट्दा त कस्तो हुन्छ, कहिले खाम खाम हुन्छ भात। झन् 3 दिनपछि खाँदा त ओहो
त्यहाँबाट क्यास
मजा आयो। अनि हाम्रो बिरामी कुर्ने मान्छे हेर्नु है,
यसपालि त्यहाँ पनि राख्दा बिमाको र यता हिसाब पत्र झन्डै 1.5 जति
तेरिका सुत्नै पल्टियो कि म्याल्लै निन्द्रा त ढेप्सिने ठाउँ पायो कि म्याल्लै।
अस्ति इमर्जेन्सीमा मात्रै लगेको
मैले पो हेर्नुपर्ने जस्तो रहेछ अझै।
हिसाबमा कति 9,000 समथिङ समथिङमा। यता टेस्ट भन्छ, उता टेस्ट भन्छ, एक्सरे गर भन्छ, यो गर भन्छ।
सुत्या मजाले। अघि 10:30 बजीदेखि बसेको, डिस्चार्ज अब छिट्टै हुन्छ 2 घन्टाभित्रमा भनेर वेटिङ गरेर बसेको, कहिले घर जाम्ला र मजाले बिन्दासले पल्टिम्ला जस्तो भइसक्यो है।
यो कपडाको अहिले खलम चाहिँ भइसक्यो। अनि अहिले चाहिँ 1 बजिसक्यो। के गर्दैछ कुन्नि, डिस्चार्ज छिट्टै गरिदिए भए राम्रै हुने हो। आफूलाई यहाँ घर जान हतार भइसक्यो। यहाँ बसे चाहिँ कस्तो हुने भने अब बिरामीहरू सबै त्यस्तै त्यस्तै, अब आफू त नर्मल भइसक्यो नि त।
के भयो बाबु, के भयो?
अब वास्तव अपरेसन त हो, अब अलिकति घाउ पाके पाके छैन त्यति हेर्ने त हो नि।
नुहाइ नुहाइ गर्यो बाबु, नुहाइ नुहाइ गर्यो हो?
अनि घाउमा कतिको औषधिले काम गरेछ त्यो हेर्ने त हो नि। अब यहाँ आफू नर्मल भइसक्यो, घर जाने लायकको भइसक्यो, झन् यहाँ बसेपछि त्यो इरिटेसन बढ्दो रहेछ कि। अब यता हेरे पनि बिरामीहरू कराइरहेछ यार, उता हेरे पनि बिरामीहरू कराइरहेछ है। यताबाट भोमिट गरिरहेछ, उताबाट खोकिरहेछ, त्यो पुरै डिस्टर्बिङ भइरहेछ कि। अब झन् अब यहाँदेखि धेरै बस्यो भने चाहिँ मै आफै आत्तिन्छु जस्तो टाइपको भइसक्यो कि मलाई। त्यही भएर डिस्चार्जको वेटिङमा बसिरहेको छु। अनि यहाँ चाहिँ
अनुहारै देखाएर छेलेको छैन।
यो रिभ्यूहरू दिनुपर्ने रहेछ क्या। रिभ्यूहरू ठिकै हो, ठिक छ। मम्मीले के भन्थ्यो भने रिभ्यूहरू सबै ठिकै हो, हस्पिटल ठिकै हो, पैसा नपरे भए अझै राम्रो हुन्थ्यो भनेर भनेको थियो। त्यही लेखिदिउँ क्या हो, त्यही भनेको कि मम्मीले, हाम्रो मम्मीले। डक्टर ठिकै हो, हस्पिटल सबै राम्रै छ, पैसा नपरे भए झन् राम्रो हुन्थ्यो भनेर हल्का जोक हानिदिएको मम्मीले मलाई।
यहाँ पनि एजु कोही खेत यहाँ।
छ्या, यो कपडा लगाएर निस्किने म पाटन हस्पिटल यहीँ छ नि फेरि पाटनतिर।
तले पागल
पाटन त पागलको हो नि त।
पागल
यही लगाएर निस्क्यो भने त अनि त छोरा त फेरि यहाँबाट अल्काबाट निस्क्यो अनि पाटनतिर पो घुसाइदिएला नि।
पागल हराउँछ हो।
छ्या, गयौँ भयो लास्टै। अब धेरै ठुलो स्वरमा बोल्न पनि मिल्दैन, धेरै ठुलो स्वरमा बोल्न पनि मिल्दैन। यता मुख ठुलो च्यातियो भने फेरि अन्ततिर नि च्याति जान्छ, त्यही भएर ठुलो स्वरले बोल्न चाहिँ मिल्दैन है। अलि बिस्तारै बोलेको, त्यही भएर अलिक कान ठाडो पारेर सुन्नु होला। सिस्टर, सिस्टर यो लिनुहोस्, thank you.
Welcome, तपाईँलाई पनि thank you.
आया डिस्चार्ज, ए डिस्चार्जको भएन क्या हो भनेर सोधौँला भने त गइगएछ फेरि। बर गर्मी पर्छ क्या यहाँ माथि छतमा भएर। अब एसी चलाउनु त बिरामीहरू सबैलाई राम्रो हुँदैन, पङ्खा पनि छ सानो त, पङ्खा चलाउनु राम्रो हुँदैन। अनि उराठो लाग्दछ बेडको यताउति यताउति बेडतिर फर्केर हेऱ्यो भने त झन् उराठो लाग्ने कि, अब त आत्तेस लाग्ने।
पुनम अझ एउटा सिन।
ल अब प्याकिङ भइसक्यो, कपडा पुरै चेन्ज भइसकेको अवस्था छ। केटो अब चट्ट ब्याक टु फर्म हिरो भइसक्यो। आया ल अब यहाँबाट निस्किनु पर्ने हुन्छ। कपडा चेन्ज भइसक्यो, बिलिङहरू पनि पुरै भयो र बिलिङमा चाहिँ लगभग 1 क्रस भयो, 1 क्रस भयो सबै गरेर। हस्पिटल अब यताउति खाजा खाने के के गर्दा गर्दा एक चाहिँ क्रस भयो,
बढी भयो।
एक क्रस भयो त नि एक कट्यो। त्यही हो, अब यहाँबाट निस्किन्छु।
तपाईँको मात्रै एक, तपाईँको मात्रै एक बाटो खड्डा।
अब पुरै सन्चो भएपछि भेटौँला साथीहरू। अब चाहिँ यहाँबाट डिस्चार्ज भएर जानु लाग्यो है। अब मजाले सन्चो भएर भेटौँला है। Thanks for watching and take care, bye bye. आफ्नो ख्याल राख्नु होला।
सो अहिले चाहिँ डिस्चार्ज भएर घर जाँदैछु हस्पिटलबाट। अब रिकभर हुन कति टाइम लाग्छ, कति दिन लाग्छ, त्यसको अपडेटहरू पनि दिने नै छु र के को अपरेसन हो भन्ने कुराहरू पनि सबै भन्नेवाला छु। आजको लागि पनि यति नै साथीहरू, छिट्टै नेक्स्ट भ्लगमा भेटौँला, बाई बाई।